नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म मन्जु कार्की। आजको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रियाका विषयमा। गत जेठ 3 गते एकीकरण गरेको नेकपा एमाले र तत्कालीन माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण भएको 11 महिना पूरा भइसकेको छ। तर छोटो समयमा नै पार्टी एकीकरण प्रक्रियालाई टुङ्ग्याउने भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 11 महिना पुग्न लाग्दा समेत पार्टी एकीकरणलाई टुङ्गो लगाउन सकिराखेको छैन। त्यसकारणले पार्टीभित्र लामो समयदेखि शीर्ष नेताहरूलाई यसको लागि दबाब आइराखेको छ र पार्टीले विभिन्न तह तब्कामा यस विषयमा छलफल गर्यो, तयारी गर्यो, एउटा कार्यदल नै गठन गर्यो, 9 सदस्य त्यो कार्यदललाई समय दियो, त्यसले पनि पार्टी एकतालाई टुङ्ग्याउने गरी काम गर्न सकेन र अहिलेसम्म यो विषय विवाद नै भइराखेको छ र पार्टीको तल्लो तह, खास गरी स्थानीय र प्रदेश तहमा, स्थानीय र जिल्ला तहमा अब पार्टी एकीकरण पुग्न बाँकी छ। प्रदेश कमिटी गठन भइसकेको छ, तर केन्द्रीय कमिटिका सदस्यहरूले पनि केन्द्रीय कमिटिको बैठक बस्न सकेको छैन भनेर गुनासो गर्दै आएका छन्। पछिल्लो समय शीर्ष नेताहरूले नै अध्यक्ष द्वयमाथि आक्रोश पोख्ने गरेका छन्, पार्टी एकीकरणतर्फ ध्यान दिन सकेको छैन भनेर। नेकपा भित्र पार्टी एकीकरण नहुँदा विवाद कसरी चुलिएको छ, एउटा रिपोर्ट हेरौँ।
3 महिनाभित्र पार्टी एकता टुङ्ग्याउने घोषणासहित गत जेठ 3 गते एक भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तल्लो तहका कार्यसमिति त्यही दिन विघटन भएका थिए। 90 दिनभित्र एकता सक्ने भन्दै विघटन गरिएका दुवै पार्टीका जिल्ला कमिटिलाई यतिका समयसम्म एकता किन ढिलो भइरहेको छ भन्ने समेत जानकारी छैन।
त्यो जिल्ला तहले चाहिँ टुङ्गाएर पठाइसकेको छ माथि। अब समस्या रह्यो जिल्लामा छैन होइन, हामीलाई लागेको कुरो चाहिँ समस्या चाहिँ रह्यो यहीँ होला। अब नेताहरूसँग चाहिँ केही नमिलेको कुरो हुनसक्छ। अब त्यसलाई चाहिँ कहाँ जिम्मेवारी कसरी चाहिँ कसलाई चाहिँ गर्ने भन्ने खालको कुरो पनि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ ढिलो भएको हो कि भन्ने खालको लागेको छ।
दुई पार्टी एकता भएर नेकपा बनेको 11 महिनाको अवधिमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै गठन भएको छ। गठन भएका मध्ये सचिवालय आवश्यकता अनुसार बसिरहेको छ। स्थायी कमिटी मुस्किलले 5वटा बैठक बसेका छन्। केन्द्रीय कमिटी एकपटक पनि बस्न नपाउँदा केन्द्रीय सदस्यले समेत शपथपछि केन्द्रीय सदस्य भएको महसुस गर्न पाएका छैनन्। जिल्ला तहमा त सबै नेताहरू कार्यकर्ताको मात्र हैसियतमा हुँदा पार्टीको अगुवाई गर्ने, कार्यकर्ताको गुनासो कसले सुन्ने अनि पार्टी र सरकारका निर्णय कसले कार्यान्वयनमा गर्ने जस्ता समस्या देखिएका छन्। त्यसैले एकतापछि कार्यकर्तामा देखिएको उत्साह निराशामा परिणत भएको छ। विद्यार्थी नेताहरू त नेकपाको निराशाले नै विप्लवतिर आकर्षण बढेको बताउन थालेका छन्।
एकीकृत भयो तर टुङ्गोमा पुग्न सकेन एकीकृत। त्यो कारणले के भयो, कार्यकर्ताहरू के भयो भने चाहिँ अन्यलमा परे। भोलि म त्यो सङ्गठनमा अट्ने कि नअट्ने, अहिलेको मेरो जिम्मेवारी केही रहेन भनेर प्रत्येक कार्यकर्ताहरूको मनमा एउटा हलचल मच्चियो र धेरैजसोका हाम्रा कार्यकर्ताहरू के भयो भनेपछि विप्लवतिर गए।
पार्टी एकतालाई जनचाहनाको प्रतिबिम्ब दावी गर्ने गरिए पनि अहिले पनि एमाले र माओवादीका नेताहरूका छुट्टा छुट्टै गुट कायम छन्। पार्टीभित्र जिम्मेवारी पाउन क्षमताले भन्दा गुटले योग्यताको काम गरिरहेको छ। दुवै पार्टीको भन्दा धेरै पहिलेको एमाले र माओवादी भित्रका गुटको व्यवस्थापन अझ ठूलो चुनौती बनिरहेको छ। त्यसैले विगतमा चाँडै एकता हुन्छ भन्ने नेताहरू समेत गुटको प्रभावले पार्टीलाई अप्ठ्यारोमा पारेको खुलेर बताउन थालेका छन्।
वाद प्रतिवाद संवाद भन्छौँ हामी, होइन? संवादबाट चाहिँ जानुपर्ने, निष्कर्ष निकाल्नुपर्ने। तर गुटहरू भएपछि के हुन्छ, त्यो चाहिँ सम्झौता हुन्छ। अब सम्झौताबाट नयाँ न सङ्गठन र विधि विचारको न विकास हुन्छ, होइन? न चाहिँ के अरे सङ्गठनमा गति र एकता पैदा हुन्छ। त्यसैले गर्दा यो समस्या चाहिँ अब कम्युनिस्ट आन्दोलनकै ठुलो समस्या हो, जसबाट हामी पनि अहिले पीडित भइरहेका छौँ।
दलीय व्यवस्थामा दलका घोषणापत्र सरकारले कार्यान्वयन गर्छ भने सरकारका कार्यक्रम कार्यान्वयनमा पनि दलकै भूमिका प्रमुख हुन्छ। तर सरकारका काम जनस्तरमा पुर्याउने र त्यसको औचित्य स्थापित गर्ने संयन्त्र भताभुङ्ग भएको एक वर्ष हुन लागेको छ। यस्तो अवस्थामा नेकपाका सामान्य कार्यकर्ता मात्र होइन, सचिवालयमा बसेर काम गरेका नेताहरूलाई समेत चिन्तित बनाएको छ। एकता प्रक्रियाबाट उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलमा समेत यस्तै चिन्ता बढाएको छ।
दलीय व्यवस्थामा त दलले नै सरकारका कामको एडभोकेसी गर्नुपर्छ। अब त्यो भनेको दलका विङहरूले गर्ने हो। विङहरू औपचारिक ढङ्गले नहुँदा त अब सञ्चार माध्यमहरूमा या कुनै नेताले बोल्नुभएको भनेर जे आउँछ त्यसमा आधारित भएर छामछाम छुमछुम गरेर भन्नु पर्यो। अब यसले त वास्तवमा सम्पूर्ण सग्लो चिज त दिँदैन।
अघिल्लो वर्षको असोजमा चुनावी तालमेलसँगै एकतासम्म पुग्ने घोषणा हुँदा कार्यकर्तामा मात्र नभएर नागरिकमा समेत उत्साह देखिएको थियो। त्यही उत्साह निर्वाचनमा समेत प्रकट हुँदा नेकपा झण्डै 2/3 बहुमतमा छ। तर अभिमतको सम्मान नहुँदा कार्यकर्ता र नागरिक दुवैमा निराशा पैदा भएको छ। क्यामेरामा केशव श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पार्टी एकीकरणको विषयमा के भन्नुभएको छ र समस्या कहाँ देखिएको छ भनेर सहकर्मी तेजना पण्डितले तयार पारेको एउटा रिपोर्ट हामीले यहाँलाई देखायौं। अब नेकपाका नेता समेत रहनुभएका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई हाम्रा सहकर्मी तेजना पण्डितले सोध्नु भएको छ, पार्टी एकीकरणमा समस्या किन बढ्दै गएको छ भनेर उहाँसँग गरेको कुराकानी हेरौं, के भन्नुहुन्छ भनेर।
नेकपा गठन भएको यति 11 महिना बितिसक्यो, यति लामो समयसम्म पनि एकता प्रक्रिया चर्चामा आइरहनुको कारण चाहिँ के होला?
एकता प्रक्रिया नटुङ्गिएको कारणले चर्चा भइरहेको हो। टुङ्गिएको भए त सकिहाल्थ्यो होइन, यसको सोझो उत्तर। तर ढिलो किन भयो भन्ने तपाईँको आशय होला। ढिलो किन भयो भने योसित गाँसिएर गर्नुपर्ने गृह कार्यहरू नभइसकेका कारणले ढिलो भयो। पहिले जसरी चाँडै हुन्छ भनेर सोचिएको थियो, तर गृह कार्य गर्नको लागि केही समय लाग्ने भयो एउटा यो। अब अर्को एङ्गलबाट भन्ने हो भने अलि जसरी पहिले सम्पन्न गर्ने भनेर एजम्सन गर्नुभयो नेताहरूले, खास गरी पार्टी अध्यक्षहरूले, त्यो एजम्सन चाहिँ त्यति उपयुक्त भएन भन्ने कुरा त देखियो। त्यो भने के हो भने तलका सबै कुराहरू माथि ल्याएर टुङ्गो गर्ने भन्नुभयो। वास्तवमा त्यो गर्नुभन्दा प्रदेश तहमा केन्द्रले गरिदिने, बाँकी प्रदेशले गर्ने र प्रदेशको सिफारिसमा केन्द्रले गरिदिने विधि अपनाएको भएदेखि सहज हुन्थ्यो। त्यो चाहिँ दुईटा पार्टी एक भएका छन्, दुईटा धार त देखिन्छ, दुईटा धार देखेपछि कता कता नोइङली अनोइङली हिसाब किताब पनि हुँदो हो, अनि त्यसले गर्दाखेरि त्यो मनोविज्ञान प्रकट हुने हुनाले पनि ढिलो भएको हो। तर अब चाहिँ साँच्चै साँच्चै ढिलो हुँदैन।
नै अब ढिलो हुँदैन भन्न लागेको पनि धेरै नै लामो समय भइसक्यो, तर यति बेलासम्म पनि जिल्ला तहको एकता हुन सकेको छैन, पोलिट ब्युरो गठन भएको छैन, अनि आएर भातृ सङ्गठनहरू एक हुन सकेको छैन।
भयो भयो।
यस्तो अवस्थामा चाहिँ
अझ एउटा थपिदिन्छु, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविवरण भएको छैन।
भएको छैन। अनि यस्तो अवस्थामा चाहिँ पार्टीलाई होइन कामहरू नपाउँदाखेरि कतिको समस्याहरू भएको छ,
समस्या त तपाईँले जुन भन्नुभयो वास्तवमा भएको छ। एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, अहिले कस्तो भएको छ, everywhere party but nowhere party. Party सबैतिर छ, तीन तहको सरकार बनाएको छ पार्टीको, तर पार्टी छैन। किन छैन भने कमिटीमा पार्टी त कमिटीमा प्रकट हुनु पर्यो, शक्ति बन्नको लागि कमिटीमा प्रकट हुनुपर्छ पार्टी। कमिटीमा प्रकट नहुने बित्तिकै पार्टी छैन, त्यस्तो भएको छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यस्तो भएको पनि छ। जहिलेसम्म सङ्गठित ढङ्गले आफ्नो गतिविधि गर्न पाउँदैनन् कम्युनिस्ट पार्टीका मान्छेले, त्यो वास्तवमा आफू पार्टीमा छु कि छैन भन्ने खालको कुरा पनि अलमलको स्थिति रहन्छ। त्यही अनुभूति भएर नै साथीहरूको त्यो प्रतिक्रिया भएको हो। अब चाहिँ हामी के भने दुईटा अध्यक्षज्यूले सचिवालयमा जे प्रस्ताव ल्याउनुहुन्छ, सचिवालयमा छलफल हुन्छ र निर्णय हुन्छ, त्यसलाई जरुरत पर्यो भने अनुमोदनको लागि स्थायी कमिटीमा जान्छ।
कहिलेसम्म हुन्छ त्यस्तो?
धेरै ढिलो गर्नु भएकै छैन, धेरै ढिलो गर्नु भएकै छैन। अब ढिलो अब
11 महिना बितिसक्दा पनि धेरै ढिलो गर्नुभएको छैन भन्न मिल्छ र?
होइन भन्नु त भनिरहनु पऱ्यो नि अन्तिमसम्म, होइन नहुन्जेलसम्म त भन्ने त यही विषय हो। धेरै ढिलो गर्नु भएको छैन। जे ढिलो हो त्यो त नोक्सानदायी भएर नै थप नोक्सान पुर्याउनु हुँदैन।
जस्तो पार्टी एकता चाहिँ समयमै नहुँदाखेरि सरकारको पर्फर्मेन्समा पनि राम्रो देखिएन भन्ने पनि एउटा आवाज उठिरहेको छ। के
यसको त मल्टिपल रियाक्सन छ। जस्तो भनौँ, पार्टी कमिटी नहुने बित्तिकै सरकारले माथिबाट गरेका या पार्टी केन्द्रले गरेका कुराहरू पब्लिकसम्म, पिपुलसम्म पुर्याउने ब्रिजिङ कसले गर्ने त? दलीय व्यवस्थामा त दलले नै सरकारका कामको एडभोकेसी गर्नुपर्छ। अब त्यो भनेको दलका विङहरूले गर्ने हो।
विङहरू औपचारिक ढङ्गले नहुँदा त अब सञ्चार माध्यमहरूमा या कुनै नेताले बोल्नुभएको भनेर जे आउँछ त्यसमा आधारित भएर छामछाम छुमछुम गरेर भन्नु पर्यो। अब यसले त वास्तवमा सम्पूर्ण सग्लो चिज त दिँदैन। अहिले के भने पिपुलमा माथिको तहको खास गरी सरकार र केन्द्रीय तहमा गरिएका निर्णयहरूको ब्रिजिङ पनि हुन नसक्ने, तलका कुरा पनि आउने इन्स्टिट्युसनल एउटा व्यवस्था पनि नहुने, जसले गर्दा हाम्रो यो चाहिँ माथिबाट तल जाने तलबाट माथि आउने जुन साइकल हो त्यो साइकलमै समस्या पैदा भयो नि त। माथिका कुरा आधिकारिक ढङ्गले तल लैजाने पनि एउटा मेकानिजम र तल ग्राउन्डका कुराहरू माथि पोलिसी मेकिङ डिसिजन मेकिङ गर्ने ठाउँमा आउने कुरा, यो साइकल हो। यो साइकलमै समस्या पर्यो नि।
यो गाँठो चाहिँ कहाँ पर्यो? अध्यक्षहरूले टाइम दिन नसक्दा हो कि अथवा गुट उपगुट हाबी हुँदा हो कि के लाग्छ तपाईँलाई चाहिँ?
यसमा धेरै खालका समस्याहरूको समुच्चय समस्या चाहिँ एउटा समुच्चय रूपमा आयो। तपाईँले अघि दुईटा त भनिहाल्नुभयो, टाइम दिन नसकेकोले। अब यो होइन कसरी भन्नु हो नि, कोही नेता कता कोही कता कोही कता जाँदा टाइममा भएन एक। दोस्रो कुरो गुटको कुरा गर्नुभयो, गुट अब दुईटा पार्टी मिलेका छौँ, अब उयो सेती गण्डकी र काली गण्डकी भनेर नारायणी त बनिसक्यो, तर पनि अलिक कालो कालो पानी सेतो सेतो पानी त देखिन्छ होइन, त्यस्तो देखिन्छ। तर पनि अब नारायणी त बनि नै सक्यो, अब फेरि फर्केर सेती गण्डकी हुँदैन, फर्केर काली गण्डकी त हुँदैन, तर पनि त्यो धार त अलिअलि देखिने भयो। फेरि अब पूर्व पार्टीहरूका आफ्नै पनि त्यो लहन तहन बोकेर पनि आएका छन् नि त हिजोदेखिका, राम्रा कुरा पनि होलान्, कमजोरीका पाटा पनि छन्, ती चिज पनि प्रकट हुन्छन्, यो के लुकाउनु। अनि अर्को कुरा अब राज्य सञ्चालनमा संलग्न भएको पार्टी भएको हुनाले सिनियर नेताहरू, जिम्मेवार नेताहरू त्यो काममा संलग्न हुनुपर्दा पनि आफ्नै खालको चटारो छ। त्यस कारणले यी सबै कुराको समुच्चय परिणाम के हो त भन्दा ढिलो भयो। अब ढिलो हुँदैन भने चाहिँ फेरि भइरहेछ। अब चाहिँ यो चाहिँ मलाई के लाग्छ भने अब 76 त लाग्यो लाग्यो है, 76 लाग्यो। हामी सबैको जोडबल के छ भने 76 लाग्न साथ यसको औपचारिक घोषणा हुनुपर्छ।
पार्टीभित्र पार्टी एकीकरण प्रक्रियाका लागि समस्या के देखिएका छन् भनेर भनिरहँदा हामीले सोधेका छौँ, समाधान के देख्नु भएको छ भनेर। उहाँले देख्नु भएको समाधान फेरि यहाँलाई देखाउँदैछौँ।
सुझाव चाहिँ के छ तपाईँलाई, कसरी गयो भने चाहिँ छिटोभन्दा छिटो एकता प्रक्रिया?
अब यसको म चाहिँ के ठान्छु भने जस्तो प्रदेश बन्यो, प्रदेश तहका कमिटी बने, यति बेला यो एकीकृत पार्टीका अध्यक्षहरूदेखि लिएर तल्लो तहको साधारण कार्यकर्तासम्मले पनि सोच्ने कुरा के हो भने जे हुन्छ एउटा विधि बनाएर एकताको कुरा टुङ्ग्याऊ, कसका कति परे कसका कति परे भन्ने हिसाब किताब नगरिकन टुङ्ग्याउनु पर्छ। यो टुङ्ग्याइसकेपछि मात्रै यो पार्टीलाई व्यवस्थित विचार, व्यवस्थित सङ्गठनात्मक संरचना, व्यवस्थित नेतृत्वको एउटा फर्मेटमा लैजान सकिन्छ। तर त्यो लैजानको लागि पनि पहिले त एकताको प्रक्रिया टुङ्ग्याउनु पर्यो। टुङ्ग्याउनको लागि के गर्ने भन्दा प्रदेश टुङ्गिएको छ, प्रदेशको कमिटीले नै यो जिल्लाको कुरा, जिल्लाभन्दा तलको कुरा टुङ्ग्याउने, जिल्लाको लागि उसले निर्णय प्रस्ताव माथि केन्द्रमा पठाउने र केन्द्रबाट अनुमोदन गरिदिने काम गर्नुपर्छ। र त्यसमा अलिकति हृदयको विशालता देखाएर कहाँ के कति भयो, कोही मेरा परे कि परेन भन्ने ढङ्गले सोच्नु मनासिब हुँदैन। टुङ्ग्याउने र पार्टीलाई पुनर्व्यवस्थित गर्न नयाँ अभियानमा लाग्ने। नयाँ अभियानका तीनवटा कम्पोनेन्ट, एउटा विचारलाई सिस्टमेटाइज गर्ने, व्यवस्थित र सुसङ्गत विचारको श्रृङ्खलाद्वारा यो पार्टीलाई व्यवस्थित गर्नु पर्यो एक। दोस्रो कुरो सङ्गठनात्मक संरचना, यो विसर्जनको दिशामा पनि अभ्यास भयो नि, कमिटी कत्र 4000को कमिटी यस्तो पनि अभ्यास भए। त यो म भन्छु सङ्गठनात्मक जीवनलाई विसर्जन गर्ने अभ्यास हो यो, त्यस्तो खालको कुरा गर्नु हुँदैन। सङ्गठनात्मक रूपमा एउटा व्यवस्थित गर्नु पर्यो। त्यो श्रृङ्खलाबद्ध कमिटीबाट कमिटीहरू साङ्ली साङ्ली साङ्लीमा आबद्ध भएर कमिटीहरू चल्नु पर्यो दोस्रो। तेस्रो कुरा नेतृत्वको कुरा चाहिँ मेरा कि तेरा भन्ने कुरा भन्दा पनि जनताले चिनेका, पत्याएका, मानेका, विश्वास गरेका, आदर गरेका, क्षमता भएका व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनु पर्यो। किनभने अब हामी फेरि एमाले बनाउने, फेरि माओवादी केन्द्र बनाउने त होइन, नयाँ पार्टीमा आएका छौँ भनेपछि नयाँ पार्टीलाई सुदृढ गर्नको लागि पनि सुसङ्गत विचारको श्रृङ्खला, व्यवस्थित सङ्गठनात्मक संरचना, त्यो भनेको श्रृङ्खलाबद्ध कमिटी प्रणाली र जनतामा स्थापित नेतृत्व, यसमा जोड दिनुपर्छ। अहिलेलाई चाहिँ के त भन्दा फर्स्ट स्टेप चाहिँ के हो त भन्दा इमिडिएट स्टेप चाहिँ के भने यो बाँकी एकतासित गाँसिएका कुरा टुङ्ग्याउनु पर्यो। त्यो भनेको जिल्ला तहको कमिटी टुङ्ग्याउने एक, पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनको एकता टुङ्ग्याउने दुई, प्रवास क्षेत्रका सङ्गठनहरूलाई एकता गर्ने कुरा टुङ्ग्याउने र चौथो कुरो केन्द्रीय नेतृत्वका साथीहरूको कामको विभाजन गर्ने। यो काम इमिडिएट गर्नुपर्छ, इमिडिएट। त्यसमा अलिकति 20-19 देखियो भने पनि त्यसमा हिसाब किताब तौली तौली बोल्नु पनि भएन, गर्नु पनि भएन, जे हो त्यो टुङ्ग्याएर बाँकी तिनवटा कुरा जो मैले अघि भने त्यो तिनवटा कुरालाई फुलफिल गर्ने हिसाबले जानुपर्छ।
भर्खरै मात्र नेकपाका नेता रहनुभएका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेकपाभित्रको विवाद, पार्टी एकीकरणका लागि देखिएको समस्या र समाधानको विषयमा भनिराख्नु भएको थियो। उहाँ नेकपाका प्रभावशाली नेता हुनुहुन्छ। उहाँसँग हाम्रा सहकर्मी तेजना पण्डितले गरेको कुराकानी भर्खरै हामीले यहाँलाई देखायौँ। यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिबोल गजुरेललाई पनि हाम्रा सहकर्मीले सोधेका छन्, पार्टी एकीकरण प्रक्रिया टुङ्गोमा नपुर्याउँदा नेताहरूलाई आफ्नो गृह जिल्ला गएर जवाफ दिन कति गाह्रो भएको छ, आफ्नो पार्टीभित्र यी समस्या नहुँदाखेरि कार्यकर्तालाई जवाफदेही बन्न कार्यकर्ताको बीचमा कस्तो गाह्रो भएको छ भनेर नेता गजुरेलको भनाइ हेरौँ।
नेकपा गठन भएको 11 महिना बितिसक्दा पनि तल्लो तहसम्म पार्टी एकता हुन नसक्नुको कारण चाहिँ के होला?
अब एउटा त यो दुईटा ठुला पार्टी एकीकरण भएको यो नयाँ परिघटना हो। ती पार्टीभित्र नि समस्याहरू थिए, नेकपा माओवादीभित्र पनि नेकपा एमालेभित्र पनि समस्याहरू ती छँदै थिए। ती समस्यासहित हामी एकतामा आएका हौँ। एकातिर ती समस्याहरूले पनि अब एकताको प्रक्रिया अगाडि बढ्दै जाँदा होइन, ती समस्याहरूले पनि अलिक केही जटिलता पैदा गर्ने दुईटै पार्टीभित्रका, र फेरि अब नयाँ परिवेशमा आइसकेपछि कसरी नेता कार्यकर्ताको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ के भने एउटा सिस्टम हामीले चाहिँ किन बसाउन नसक्दा, अब अहिले नयाँ सिस्टम बसाएको भए त्यो सिस्टम अनुसार गइहाल्थ्यो। सिस्टम नबसाउँदा चाहिँ के भने अब अहिले यता मिला उता मिल्दैन, उता मिला उता मिल्दैन, एउटा पक्ष सन्तुष्ट भए अर्को पक्ष असन्तुष्ट हुन्छ, अनि यसले गर्दा चाहिँ के लम्बिरहेको छ।
यस्तो अवस्थामा चाहिँ होइन पार्टीभित्र काम गर्न पनि गाह्रो होला कार्यकर्ताहरूलाई, नेताहरूलाई, मन्त्रीहरू त मन्त्री भइहाल्नुभयो, अरूलाई कतिको समस्याहरू झेल्नु परिरहेको छ?
होइन, यो त अब राष्ट्रकै समस्या नै हो यो, किनभने नेकपा माओवादी र नेकपा एमाले वाम गठबन्धन बनाएर चुनावमा गइसकेपछि अब जनताले ठुलो अपेक्षा गरेका छन्। अहिले एकता पनि भयो, जनताको चाहना पनि थियो, त्यो पुरा पनि भयो। अब त्यो जनताको चाहना पुरा गर्नलाई सरकारको कामहरू प्रभावकारी बनाउन पार्टीको सङ्गठन संरचना माथिदेखि तलसम्म निर्माण नहुँदा तीन तहको सरकारका कामहरूलाई पनि केही जटिलताहरू पैदा भइरहेका छन्। त्यसले गर्दा एउटा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त मुख्य कारण के हो भने अब यो कम्युनिस्ट आन्दोलनमा गुटहरू, अब बुर्जुवा पार्टीहरूमा त गुटहरू हुनु स्वाभाविक हो, किन त्यहाँ विभिन्न गुटहरू हुन्छन् होइन, पुँजीपति वर्गका। तर सर्वहारा वर्गको पार्टीमा मुख्यतः सहकार्य हुनुपर्ने हो। तर हाम्रो पनि यो बिचमा आइसकेपछि बुर्जुवाहरूसँगको सरसङ्गत परिवेशबाट फेरि प्रदूषित भएको छ। त्यसले गर्दा यहाँभित्र नै गुटबन्दीहरू मौलाउने अनि आफ्नो गुटको पक्षमा वकालत गरिरहने, सही र गलत के हो, राम्रो र नराम्रो भन्ने भन्दा नि आफ्नो गुटलाई समर्थन गर्यो त्यो राम्रो, गुटको पक्षमा लागेन त्यो नराम्रो भन्नेतिर जाँदा पार्टीका कामहरू पनि प्रभावित हुने, अनि त्यसले गर्दा अब जिम्मेवारी दिने कुरा पनि त्यसको खिचातानी हुने, कुन गुटले वर्चस्व कायम गर्ने भन्ने हुन्छ। त त्यसले गर्दा त्यसले पनि समस्या पारिरहेको छ।
यस्तो अवस्थामा एकता प्रक्रिया कता जाला त?
होइन, यो गुटहरूको खास गरी गम्भीर छलफल चाहिँ अब गुटहरूको अन्त कसरी गर्ने, किन कम्युनिस्ट आन्दोलनमा गुटहरू पहिलेदेखि नै रहँदै आए होइन, त्यसले कम्युनिस्ट आन्दोलन नै वास्तविक कमजोर हुनुको एउटा कारण संश्लेषण हुन पाउने, सम्झौता गर्नुपर्ने गुटहरू होइन, वाद प्रतिवाद संवाद भन्छौँ हामी होइन, संवादबाट चाहिँ जानुपर्ने, निष्कर्ष निकाल्नुपर्ने। तर गुटहरू भएपछि के हुन्छ, त्यो चाहिँ सम्झौता हुन्छ। अब सम्झौताबाट नयाँ नयाँ सङ्गठन र विधि विचारको न विकास हुन्छ होइन, न चाहिँ के भने सङ्गठनमा गति।
कतिपयको आरोप यो पनि छ कि दुईटा अध्यक्षहरूले नचाहेर नै पार्टी एकता भएको छैन भन्ने, तर तपाईँ भन्दै हुनुहुन्छ गुट कि खालि के होला यो?
होइन, यो होइन, यो अध्यक्ष गुटबन्दी चाहिँ मैले गरिरहेको छ नि त होइन। अब मैले चाहिँ गरेको छैन गुट, किन जतिखेर बाबुराम भट्टराई बहिर्गमन भइसकेपछि अध्यक्षले कि त गुटहरू विघटन गरौँ, गुटबन्दी गर्ने भने पार्टी विघटन गरौँ, नत्र गुटहरू चलाएर हुँदैन भनेर भनिसकेपछि र त्यो गुटले टुटफुट विभाजनतिर माओवादीलाई लगिसकेपछि यो गुटबाट नहुने रहेछ भनेर गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर म चाहिँ अब गुटहरूको अन्त गर्नुपर्छ भन्नेतिर आफ्ना कुराहरू उठाइरहेको छु, विषयवस्तुहरूमा छलफल गरिरहेको छु होइन। अब कोही आउने साथी भेट्ने साथीहरूलाई भेट्न आउँ खोज्नेलाई भेट्ने, तर बोलाएर भेट्ने अहिलेसम्म मैले गरेको छैन। त्यसैले मलाई लाग्छ के भने अब यो विषय चाहिँ अब पार्टीमा पनि उठाइराखिएको छ होइन। अब सबैले गुटबन्दी गर भन्छन्, उसले गर भन्छ उसलाई, उसले गर भन्छ, गर्न सबैले गरे देखिन्छ, यो मात्रा मात्रै घटी बेसी हो।
सुझाव चाहिँ के छ तपाईँको छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्ग्याउनको लागि?
अब मेरो दुइटै अध्यक्षसँग कुराकानी भइरहेछ, उहाँहरू पनि गम्भीरै हुनुहुन्छ होइन। अब तर सजिलो भइरहेको छैन होइन। अब के गर्ने, हामीलाई सबभन्दा अप्ठ्यारो त अब पूर्व माओवादीलाई अप्ठ्यारो छ। अब के गर्ने, कसरी चाहिँ आफ्ना चाहिँ धारणाहरू राख्ने होइन। त्यहाँभित्रको विवाद छ एमाले, त्यो विवादमा हामी प्रवेश गरेर भन्दा पनि त्यो विवादलाई कसरी हल गर्नेभित्र जानु पर्यो। त्यो विवादभित्र हामी प्रवेश गरेर त झन् अप्ठ्यारो स्थिति सिर्जना भइहाल्छ। त्यसले हामी चाहिँ अलिकति गम्भीर समस्यामा चाहिँ हामी छौँ। पूर्व एमाले भित्र भन्दा नि हामी चाहिँ समस्या छौँ, के गर्ने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अलिक समस्या परिरहेको छ।
कसरी अगाडि लानु पर्ला, तपाईँको व्यक्तिगत सुझाव चाहिँ के छ?
अब यो स्थितिले मलाई लाग्छ अब गम्भीर बहस एउटा हुन्छ। अब किन एक वर्ष हुन आँटिसक्यो, अब हामी त कहिले एकता हुन्छ भन्दा भन्नु नसक्ने ठाउँमा पुगिसक्यो। यद्यपि अध्यक्षहरूले छिट्टै गर्नुपर्छ गर्नुपर्छ, अलिकति केही जटिलता छ भन्नुहुन्छ होइन, तर पनि हामीले अब भइहाल्छ भन्ने स्थिति अब हिजोसम्म भनिन्थ्यो, अब त 9 महिना पनि कटिसकेको त अब भन्न पनि चाहिँ आफै बेकुफ होला जस्तो भइसक्यो। त्यसैले गर्दा मलाई लाग्छ अब बहस चाहिँ त्यतातिर लानुपर्छ होइन। गुटको अन्त कसरी गर्ने, गुट कसरी भइरहेछ, त्यसका विरासतहरू के के हुन् होइन, त्यसलाई कसरी निदान गर्न सकिन्छ भनेर त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हरिबोल गजुरेलले पार्टीभित्र देखिएको एकीकरणको समस्या या एकीकरण किन हुन सकिराखेको छैन भन्ने विषयमा उहाँले राख्नु भएको धारणा यहाँलाई देखायौं। यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला तहका नेता कार्यकर्ताहरूसँग पनि हामीले कुरा गरेका छौं। किन विवाद देखिँदै गएको छ, किन विवाद बढ्दै गएको छ भन्ने विषयमा हेरौं।
सक्दा पनि विभिन्न भातृ सङ्गठनहरू, जिल्ला कमिटीहरू एकता नहुँदाखेरि चाहिँ के कस्ता समस्याहरू भोग्नु परेको छ?
यो धेरै ठुलो समस्याहरू भोग्नु परेको छ। सबैभन्दा पहिला त हामीले यो विप्लव जन्म्यो नि, यो पनि एकीकृत भयो तर टुङ्गोमा पुग्न सकेन एकीकृत। त्यो कारणले के भयो, कार्यकर्ताहरू के भयो भने चाहिँ अन्यलमा परे। भोलि म त्यो सङ्गठनमा अट्ने कि नअट्ने, अहिलेको मेरो जिम्मेवारी केही रहेन भनेर प्रत्येक कार्यकर्ताहरूको मनमा एउटा हलचल मच्चियो र धेरैजसोका हाम्रा कार्यकर्ताहरू के भयो भनेपछि विप्लवतिर गए एक नम्बरमा। अर्को कुरा के त भनेपछि हरेक जिल्ला स्तरमा हरेक जनवर्गीय सङ्गठनहरूमा के भइदियो भनेपछि कुनै कार्यक्रम लिएर जाउँ के भनेर लिएर जाने, कुनै प्रशासन समक्ष केही बुझाउन जाँदा के भनेर जाने, हामी एकीकृत भएको छैन कसरी जाने, त्यो कुनै हदबन्दी भएन। हदबन्दी नहुँदा के भयो भनेपछि गाह्रो भयो। र यो नेकपाको एकीकृतको ढिला हुनुको कारण हुन त ठुलो ठुलो सङ्गठनहरू एकीकृत भएका छन्, ठुल्ठुला दुईटा नदीहरू मिसिएर जाँदा हामीले देखेअनुसार के छ भनेपछि तलसम्म जाँदा पनि आफआफ्नै रङ गरेर जान्छन्, किनकि उनीहरू एकीकृत मिसिन अलिक गाह्रो हुन्छ। हो त्यही कारणले गर्दा अलि ढिलो सुस्तो भइरह होला। तर
के कारणले चाहिँ एकता प्रक्रिया लम्बिएको होला भन्नु त?
अहिलेको कारण भनेको नै व्यक्तिगत इन्टेन्सन, सबैभन्दा व्यक्तिगत इन्टेन्सन बढी छ। हरेक नेताहरू छन्, ती नेताहरूको आफ्ना इन्टेन्सन पुरा हुन्छन् कि हुँदैनन्, म नेता बन्छु कि बन्दैनन्, होडबाजीको कारणले गर्दा सबैभन्दा ठुलो अप्ठ्यारो परेको त्यही कारणले। दोस्रो कुरा अब एकीकृत भए पनि माओवादीको भागमा कति, पूर्व माओवादीको भागमा कति, पूर्व नेकपा एमालेको भागमा कति, यो भागबन्डा नमिल्दा नै यो अलि अप्ठ्यारो परिस्थिति जन्म्यो। र सुझाव भनेको यस्तो, हामी भनेको हामी व्यक्तिभन्दा ठुलो सङ्गठन हुन्छ, सङ्गठनलाई मान्नुपर्ने हुन्छ।
सुझाव चाहिँ के छ तपाईँको?
त्यो कारणले गर्दा हाम्रो व्यक्तिगत इन्ट्रेस्टहरू थाती राख्दै हरेक व्यक्तिहरूले हरेक नेताहरूले म को हो भन्नुभन्दा पनि हाम्रो सङ्गठन कसरी अगाडि बढाउने भन्ने तरिकाले सोचेर सबै जनताको र कार्यकर्ताको मन जित्नको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग पहल गरेर आफूभन्दा पनि सङ्गठनलाई राम्रो बनाउनको लागि हामीले आफ्ना व्यक्तिगत इन्टेन्सनहरूलाई थाती राखेर सङ्गठनलाई मजबुत बनाउनको लागि हामीले एकबद्धताका साथ अगाडि बढ्न सक्यो भने चाँडोभन्दा चाँडो एकीकृत हुन्छ र हामीलाई आशा पनि छ हाम्रो दुईटा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यूले चाँडोभन्दा चाँडो हाम्रो सङ्गठन, भारत सङ्गठन, भारतीय सङ्गठन सबै टुङ्ग्याउनुहुन्छ भन्ने मलाई।
समस्या त छ। समस्या एक त अब हामी पर्खेर बसेको छौँ। अब हाम्रो घर भनेको सिराहा जिल्ला हो, पूर्व एमालेको जिल्ला कमिटीको सचिवालय सदस्य र यो कुरा अब हामी यो एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी मिल्दाखेरि वास्तवमा ठुलो खुसी थिएँ कि दुईटा ठुलो पार्टी मिलेर यस्तो चाहिँ एउटा त महासागर जस्तो ठुलो पार्टी बन्यो। तर अहिलेसम्म अब हाम्रो केन्द्रीय कमिटीका नेताजीहरू अनि दुईटा हाम्रो अध्यक्ष आदरणीय अध्यक्षजीहरू अहिलेसम्म के गरिराखेको छ, हामीलाई त अब अहिलेसम्म चाहिँ त्यो गाउँमा एकता जस्तो चाहिँ अब हामी सबै मिल्न त त्यहाँ मिलिसकेको छौँ, तर अहिले पनि अब कमिटीहरू पनि गठन भएको छैन। जसरी जिल्ला कमिटीहरू, गाउँ कमिटीहरू, अब कमिटी पनि माथिकै त्यहाँ एउटा कार्य दल गठन भएको छ हाम्रो चाहिँ त्यो क्षेत्रमा, के अरे 2 नम्बर प्रदेशमा। अनि अब त्यहाँबाट सिफारिस गरेर गएको छ, तर अहिलेसम्म हामी पर्खिराखेको छौँ। त्यसको लागि त एउटा निराशा जस्तै छ हामीहरूमा पनि।
कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ?
अब समस्या भनेको एकता अब नभइकन अब समस्याहरू त राजनीतिकमा चाहिँ धेरै समस्याहरू अहिले पनि जसरी मानिलिनुहोस् न, अब हाम्रो चाहिँ त्यो उसको चाहिँ चुनाव थियो के अरे निर्माण व्यवसायी सङ्घको सिराहा जिल्लामा, र अब अहिले हामी एकदम जित्नेवाला चाहिँ उसमा थियौँ, तर तैपनि अब हार्नु परेको छ। एउटा सचिव र 6वटा चाहिँ सदस्य जितेको छ सिराहामा र अध्यक्ष कोषाध्यक्ष पदहरू गएको छ। तर त्यो कहीँ न कहीँ चाहिँ अप्ठ्यारोहरू छ बिचमा चाहिँ, हामीलाई त त्यस्तै त्यस्तै लागिरहेछ, अनुभव भइरहेछ।
सुझाव समस्याहरू भोगिरहनु परेको छ।
पछिल्लो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एकतापछि हामी लामो समयसम्म विभिन्न सङ्गठनहरू, पार्टीका सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू एकता प्रक्रियामा छन् र आज टुङ्गोमा पुगेका छैन। यो बिचमा लामो समयसम्म हामीले धेरैवटा समस्याहरू झेलिरहेका छौँ। आज धेरैवटा कमिटीहरू विघटनको अवस्थामा छन्, कुनै पनि जिम्मेवारी कसै पनि व्यक्तिलाई छैन र पार्टी सङ्गठन र जनवर्गीय सङ्गठनहरू एकता ढिला हुँदा आज जुन नेकपाको कार्यकर्ता उत्पादन अथवा कम्पनीको रूपमा जुन विद्यार्थी सङ्गठन अनेरास्ववियुलाई हेरिन्छ, ती सङ्गठनहरू पनि अहिले क्रियाशील रूपमा नभएको अवस्था छ। अझ क्याम्पसहरूमा लामो समयसम्म क्याम्पस कमिटीहरू गठन गर्न सकिएका छैनन्, जिल्ला कमिटीहरू गठन गर्न सकिएका छैनन्, केन्द्रीय कमिटीको अवस्था त्यस्तो नै छ। र आज यो लामो समयसम्म हामीले थुप्रैवटा समस्याहरू विद्यार्थीका सवालमा कुनै मुद्दा उठाउँदा सम्बन्धित निकायसँग जाँदा हामी सम्बन्धित कमिटी नै विघटन भए जस्तो अवस्था छ। र त्यसका बावजुद पनि हामी जुन विगतको कमिटी थियो त्यो कमिटीले सक्रिय रूपमा काम गरिराखेको छ र कुनै ठाउँमा नयाँ कमिटी बनाउँदा सोभि निर्वाचनका निमित्त जाँदा हामीले पुरानै कमिटी मार्फत काम गर्दा हामीलाई धेरैवटा समस्याहरू आएका थिए र नयाँ कमिटी गठन गर्न हामीलाई केन्द्रीय कमिटीको सर्कुलर कुनै पनि नयाँ गतिविधि नयाँ कमिटीहरू विस्तार नगर्ने भन्ने थियो र अहिले सोभि निर्वाचन पनि अन्यलमा छ र आज नेकपाको यो ढिलाइले गर्दा, एकता ढिलाइले गर्दा आज कार्यकर्ताहरू बिचल्लीको रूपमा अथवा जुन नेकपा प्रति आस्थावान जनताहरू थिए ती जनताहरूले पोखेका गुनासोहरूको उत्तर दिने अवस्थामा कोही पनि छैनन् र आज जनताहरूले र विद्यार्थीहरूले जुन नेताहरूलाई प्रश्न गर्छन् त्यो प्रश्नको उत्तर दिने अवस्थामा नेताहरू छैनौँ। किन भन्दा हामी आफै जिम्मेवारविहीन अवस्थामा छौँ। आफू कुन पोजिसनमा हुने र आफ्नो पोजिसन हिजोको पोजिसनको अवस्थामा पनि काम गर्न नसकिएको अवस्थामा आज सङ्गठन र जनवर्गीय सङ्गठनहरू, पार्टीका सङ्गठनहरू विघटित रूपमा भएको हुँदा र नेतृत्व नहुँदा आज सबै अलबलमा परेका छन्।
सुझाव के छ तपाईँको छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्ग्याउनको लागि?
अब लगभग हाम्रो तत्कालै एकता टुङ्गिने चरणमा छ। हाम्रो जुन पटक पटक नेताहरूसँगको छलफल, भेटघाट र कार्यक्रमहरूमा अब लगत्तै टुङ्ग्याउनेछन्। केही हप्ताभित्रै पार्टीको नेतृत्व टुङ्गिँदैछ र त्यसपछि जनवर्गीय सङ्गठनहरूको नेतृत्व टुङ्गिनेछ भन्ने छ र हामी विश्वस्त छौँ केही महिनाभित्रै हामी यो नेतृत्वलाई टुङ्ग्याएर पार्टीले सबैलाई जिम्मेवारी दिएर सम्पूर्ण नेता कार्यकर्ताहरूलाई जनतामाझ पठाउनेछौँ।
त्यो 3 गते पछाडि 1-1.5 महिनाको एक्सर्साइज पछाडि तल्लो तहसम्मको जिल्ला कमिटीसम्म, तल्लो तह भन्दा पनि जिल्ला कमिटीसम्मको पनि पार्टी एकताको कुरा घोषणा गर्दै भए पनि केही तयारी गरेर घोषणा गरिदिनु भएको भएदेखि यतिखेरसम्म मुलुकमा भएका ठिक बेठिक कामहरूको पनि बेठिक कामहरूको खबरदारी गर्ने काम र ठिक कामहरूको प्रचार गर्ने काम हुन्थ्यो। त्यो जिल्ला कमिटीसम्मको एकता नहुँदाखेरि चाहिँ भनेदेखि तल वडा तहसम्म, गाउँ तहसम्मको कमिटी बनाउनलाई बाधा पुग्यो। त्यो बाधाले सरकारबाट भए गरेका राम्रा कामहरू पनि प्रचार गर्न पाइएन, नराम्रा कामहरूको खबरदारी गर्ने काम पनि गर्न पाइएन, पार्टीको नेतृत्वबाट भएका राम्रा कामहरूको प्रचार गर्न पाइएन, नराम्रा कामको खबरदारी गर्ने कुरा पनि संस्थागत रूपमा गर्न पाइएन। व्यक्तिगत रूपमा त भलै मान्छेहरूले ठिक भयो बेठिक भयो भन्ने कुरा गरे, तर यो व्यक्तिगत संस्थागत पद्धति चलिरहेको बेलामा व्यक्तिगत रूपमा कसैले भनेको कुरा कसैले गरेको कुरा चाहिँ त्यो चाहिँ मुखको तितो फेर्नको लागि आत्मतुष्टिको लागि मात्रै हुने गर्दो रहेछ। त्यसो भएकोले यो पार्टी तल्लो तहसम्म एकता नहुँदाखेरि समग्रमा हाम्रो पार्टीले त घाटा महसुस गरेको छ, त्यो सँगसँगै समाजलाई अग्रगति दिने कुरामा प्रधानमन्त्रीले भन्नुभएको, प्रधानमन्त्रीज्यूले भन्नु, सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको सुखी नेपाली समृद्ध नेपालको जुन कार्यदिशा छ त्यो कार्यदिशालाई पनि बाधा पुग्यो भन्ने मलाई लाग्छ। त्यसो भएकोले समग्रमा पार्टी जीवनमा पनि यसले क्षति पुगेको छ, निश्चित रूपमा क्षति पुगेको छ, ठुलो क्षति पुगेको छ भने यतापट्टि सरकार पनि यही पार्टीकै भएकोले पार्टीले सरकारले गरेको राम्रा कामहरूको प्रचार गर्न पाइएन, जनतासम्म पुर्याउन पाइएन। जनताहरू अहिले पनि के भयो के भयो के भयो के भयो भन्ने ढङ्गले सोचिरहेका छन्। यस्तो बेला संस्थागत रूपमा र साङ्गठनिक हिसाबले सङ्गठनले नै जिम्मेवारी लिएर यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भएर भन्ने र जिम्मेवारी पूर्ण ढङ्गले जनतासम्म पुर्याउने कुरामा चाहिँ कमजोरी भएको छ।
जस्तो यतिका महिना भइसक्यो, 11 महिनासम्म पनि तल्लो तहसम्म एकता हुन नसक्नुको कारण चाहिँ के होला?
यो कारण मैले भनिहाल्ने भन्दा पनि दुईवटा ठुला पार्टीहरू, नेपाली कम्युनिस्ट आन्दोलनका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएका छौँ। यो एकताबद्ध भइरहँदाखेरि स्वाभाविक हिसाबले हिजोको माओवादीहरूको बिचमा पूर्व माओवादीहरूको पनि धेरै कार्यकर्ताहरू हुनुहुन्थ्यो भने पूर्व एमालेको पनि धेरै कार्यकर्ता हुनुहुन्थ्यो। त्यो धेरै कार्यकर्ताहरूको बिचबाट योग्यता क्षमता राख्ने निरन्तर क्रियाशील भएर काम गरिरहने कार्यकर्ताहरूलाई ठिक ठिक खालको जिम्मेवारी दिने, जिम्मेवारी विन्यास गर्ने कुरामा छान्न पर्ने खोज्न पर्ने। अधिवेशन भएको अधिवेशनले कार्यकर्ताले छुट्याउँथ्यो, अधिवेशनबाट नभइकन सेलेक्सनबाट चाहिँ हाम्रो पार्टीको अहिलेको आवश्यकता परिपूर्ति गर्नुपर्ने हुँदा यो सेलेक्सनको काममा दुईवटा ठुला पार्टीहरू मिलिरहेको सन्दर्भमा त्यो सेलेक्सन गर्ने काममा चाहिँ अलिकति समय लागेको भन्ने लाग्छ भने केही केही आन्तरिक रूपमा केही केही पनि अप्ठ्यारो परेको होला भन्ने बाहिर आएको छ। यद्यपि यो बाहिर मिडियाका कुराहरू हुन् भने मलाई चाहिँ के लाग्छ भने यो दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलिरहँदाखेरि धेरैजना कार्यकर्ताहरू, योग्य र इमान्दार कार्यकर्ताहरू धेरै भएको र केही अलिअलि यताउता गर्ने कार्यकर्ताहरू भएको हुँदा यो कार्यकर्ताहरूको विन्यास गर्ने, जिम्मेवारी विन्यास गर्ने कुरामा चाहिँ यो सेलेक्सनमा चाहिँ केही समय लागेको होला भन्ने लाग्छ। र मलाई लाग्छ अब चाँडै
सुझाव चाहिँ के छ तपाईँको छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्ग्याउनको लागि?
यद्यपि पार्टी केन्द्रले र पार्टीको हाम्रा दुई अध्यक्षले यसलाई चाँडो टुङ्ग्याउने भएर पहिलेदेखि भन्नुभएको र चाँडो भनेको कहिले भन्ने कुरा चाहिँ टुङ्गो लागेको छैन। यद्यपि मैले सुन्दै गरेको कुरा चाहिँ वैशाख 9 भित्रमा पार्टीको जिल्ला तहसम्मको सबै कमिटीहरू टुङ्गिन्छन् र हाम्रो अपेक्षा के हो भने वैशाख 15 होइन, यो चाहिँ कम्तीमा नि गएको दसैँभन्दा अगाडि कम्ती एटलिस्ट मङ्सिरसम्ममा यो पार्टी एकताका सबै प्रक्रिया टुङ्गिसकेको र कमिटी निर्माण गर्ने प्रक्रिया नै सकिएको भए अहिले जुन खालको असहज जस्तो स्थिति देखेको छ, देखा परेको छ, त्यसलाई चाहिँ सहज ढङ्गले समाधान गर्न सकिन्थ्यो। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो त्यो वैशाख 9 पनि किन कुर्नु पर्यो र यही महिनाभित्र, यही चैत्र महिनाभित्रै 75 भित्र नै टुङ्ग्याउने काम भइदियो भने बेस हुन्थ्यो। र मेरो अनुरोध छ, मेरो आग्रह छ दुवै पार्टी नेतृत्व दुवैजना अध्यक्षलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई खास गरिकन मेरो अनुरोध छ कि यो पार्टी एकताका तल्लो तहसम्मको पार्टी निर्माण गर्ने कुरा, जिल्ला कमिटीसम्म बनाइदिने कुरा, यद्यपि हामीले हाम्रो पार्टी केन्द्र कमिटीले दुई नेताले वा केन्द्र कमिटीले नै जिल्लाको अध्यक्ष पनि टुङ्ग्याइदिने भनेको भएर यो अप्ठ्यारो भएर रहिरहेको, त्यो चाहिँ टुङ्ग्याइदियो भने हामी तलका सबै कार्यकर्ताहरू अहिले पनि अब के गर्ने भनेर अप्ठ्यारोमा अलमलमा परिरहनु भएको छ। उहाँहरूले काम पाउनुहुन्थ्यो र जनतालाई सुसूचित गर्ने काम हुन्थ्यो, ठिक हुँदा ठिक कुराको प्रचार, बेठिक हुँदा खबरदारी गर्ने काम हुन्थ्यो। यसले मुलुक निर्माणमा, मुलुकलाई अग्रगति दिने कुरामा बल पुग्थ्यो। यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रो आदरणीय अध्यक्ष प्रचण्ड कमललाई र हाम्रो सम्माननीय प्रधानमन्त्री तथा हाम्रो पार्टीको अध्यक्षलाई यो कुरा बोध छ, ज्ञान छ भन्ने लाग्छ। यो ज्ञानलाई सार्थक रूपमा चाँडै परिणत गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु।
हस्, धन्यवाद।
अब जिल्ला मात्रै बाँकी छ, केन्द्र बनिसक्यो, प्रदेश बनिसक्यो, स्थानीय तह धेरै ठाउँ बनिसक्यो, अब केही केही बाँकी छन्। अब केही समयपछि मलाई लाग्छ 3-4 दिनभित्र जिल्ला पनि टुङ्गिन्छ, पहिलो कुरो। दोस्रो कुरो मलाई के लाग्छ भने अब ठुल्ठुलो दुईवटा पार्टीहरू एकता भएको, यसमा दुईवटा कार्यशैली विभिन्न होइन, का दुईटै पार्टीको दुईवटा कार्यशैलीबाट बनेको, यसमा के के समस्या थियो त्यो समस्या समाधान गरिकन अब पार्टी 3-4 दिनभित्रमा मलाई लाग्छ 9 गतेभित्रमा सबै एकता भइसक्छ भन्ने मलाई विश्वास छ। अब पार्टी गतिको साथ राम्रो ढङ्गले अगाडि बढ्छ।
जस्तो 3-4 दिन 3-4 दिन भन्न लागेको पनि धेरै निकै लामो समय भइसक्यो, तर पनि एकता प्रक्रिया चाहिँ टुङ्गिरहेको छैन। तर त्यो अहिले तपाईँले जुन विश्वासका साथ भनिरहनु भएको छ, यही विश्वासमा चाहिँ पार्टी एकता प्रक्रिया टुङ्ग्याउनुको लागि के गर्नु पर्ला, सुझाव के छ?
पहिलो कुरो त म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नि, अब योभन्दा पछि जाँदै जाँदैन, यसका कारणहरू छन्। पहिलो कुरो चाहिँ अब पार्टी सरकार पनि भएको विविध कारणले गर्दाखेरि नेताहरूले भ्याउन सक्नु भएन होला। अहिले कुरो चाहिँ सबै समझदारी पनि भइसकेको, अब भागबन्दानी मिलिसकेको कारणबाट मुख्य ढुक्क छु भने अब यसमा दुविधै छैन, एकता हुन्छ, यसमा दुविधै छैन।
भागबन्डा चाहिँ कसरी मिलाउनु भयो?
यस बारेमा चाहिँ मलाई नसोद्धा हुन्छ। मलाई के लाग्छ भने अब शीर्षक नेताहरूले हाम्रो पार्टीको अध्यक्षले गरेको हुँदाखेरि अब केही समयपछि यसको परिणाम आउँछ अनि थाहा हुन्छ।
यो एकता प्रक्रिया नटुङ्गिँदाखेरि चाहिँ के कस्ता समस्याहरू झेलिरहनु परेको छ?
एकता प्रक्रिया अहिले विलम्ब भएको छ। वास्तवमा यो 10 महिनासम्म यो चाँडो टुङ्गिनु पर्ने थियो। पार्टीको आन्तरिक चाहिँ प्राविधिक समस्याका कारण यो एकतामा विलम्ब भएको छ। यसले गर्दाखेरि तल तलसम्म सङ्गठन विस्तार गर्न बाधा पुगेको छ र कार्यकर्तामा निराश छाएको छ। त्यसै कारणले अब आशा गरौँ चाँडोभन्दा चाँडो चाहिँ एकता टुङ्गिन्छ होला।
सरकार सञ्चालनमा गाह्रो भएको छ कि छैन एकता प्रक्रिया नटुङ्गिँदाखेरि?
त्यस्तो छैन, सरकार सञ्चालनमा केही समस्या परेको छैन। अब सानोतिनो मतभेद हुने कुरा चाहिँ असन्तुष्टिहरू हुने कुराहरू आफ्नो ठाउँमा छ। त्यो समग्र सरकार सञ्चालनमा कुनै बाधा पुगेको छैन। यसले गर्दा
यो 11 महिनासम्म पनि जिल्ला तह होइन पोलिट ब्युरो सदस्यहरू गठन हुन नसक्नुको कारण चाहिँ के होला?
यो कारण त अब चाहिँ मेरो तहबाट भन्नुपर्दा म सेन्ट्रल कमिटीको मेम्बर हो। हामीभन्दा माथि छ त्यो, हाम्रो चाहिँ तहभन्दा माथि गइसकेको छ। माथि हाइकमान्डभन्दा पनि चाहिँ हाम्रो आदरणीय दुईवटा अध्यक्ष हुनुहुन्छ, त्यहाँ पुगेको छ। त्यसै कारणले अब यहाँ केही साना तिना चाहिँ अलिकति प्राविधिक चाहिँ समस्याहरू छन्, अघि नै भनिहालेँ।
के कस्ता कस्ता प्राविधिक समस्या भनिदिनु न थोरै।
अब दुईटा ठुला चाहिँ विशाल पार्टी चाहिँ एक भएका छन्, असन्तुष्टिहरू प्रशस्तै छन्। अब अलिकति दुईटा पार्टी एक भएर एउटै पार्टी चाहिँ एउटा विशाल पार्टी बने पनि अझै पनि भित्र चाहिँ केही गिभ एन्ड टेकका कुराहरू छन् कि, अनि मिलाउनु पर्ने साङ्गो बाङ्गो मिलाउनु पर्ने केही होला, त्यसै कारणले चाहिँ ढिलो भएको छ।
तपाईँको सुझाव चाहिँ के छ छिटोभन्दा छिटो तल्लो जिल्ला तहसम्म चाहिँ एकता प्रक्रिया टुङ्ग्याउनको लागि?
चाँडोभन्दा चाँडो चाहिँ एकता प्रक्रिया टुङ्गिनुपर्छ र यो विलम्ब गर्दाखेरि अब पार्टीलाई नै घाटा पुग्दछ। अरू पार्टीहरूले त्यसको चलखेल गर्ने मौका पाउने र जनतामा पनि निराश छाउने। यत्र दुईटा विशाल पार्टी एक भएर पनि अहिलेसम्म एकता प्रक्रिया नटुङ्गिनु भनेको कहीँ कतै जनतामा निराशा फेरि छाउने हो कि, अझ एकता नभएर फेरि चाहिँ विभाजनको सङ्घारमा जान्छ कि भन्ने खालको त्यस्तो भ्रम सिर्जना हुन सक्छ। यो भ्रम सिर्जना हुने र तल चाहिँ सङ्गठनलाई
चुस्त दुरुस्त बनाएर चाहिँ यसलाई जीवन्त बनाउने, सङ्गठनलाई जीवित बनाउने काममा चाहिँ यो अलिकति बाधा पुगेको छ, घाटा पुगेको छ। यो चाँडोभन्दा चाँडो चाहिँ एकता प्रक्रिया टुङ्ग्याउनु पर्छ। यी जति लामो बनायो, जति अविलम्ब ढिलो बनायो, त्यति भित्री चाहिँ अब भनौँ न दरारहरू उत्पन्न हुने, फेरि चाहिँ नफुटेका चिराहरू पनि फेरि चाहिँ चिरा पर्ने त्यो सम्भावना हुनसक्छ। त्यसै कारणले यसलाई चाँडो चाहिँ निर्कल गरेर टुङ्गोमा पुर्याउनुपर्छ।